सम्पूर्ण प्रभुका जनहरूमा म सुषमा सुब्बाको तर्फबाट प्रेमी जयमसी हजुरहरूको अगाडि जिउँदो पानी पत्रिका लिएर उपस्थिति भइसकेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ, वर्ष 23 जनवरी मार्च 2023, अङ्क 2 पूर्णाङ्क 90। जिउँदो पानी मण्डलीको इतिहास भनेको परमेश्वरले आफ्नो अनुग्रहमै उदेक लाग्दो शक्तिशाली कार्य आत्मा अनि वचनद्वारा मण्डलीमा राज्य गर्नुहुन्छ र संसारलाई जित्नुहुन्छ भन्ने सत्यताको दस्तावेज हो। 75औं वर्षको सेवाकाल विशेषाङ्क विगतका सम्झनाहरू एल सदाई हुन्छ। अब म पहिलो पाठलाई लिएर अगाडि बढ्नेछु। यहोवा निसीदेखि एल सदाई मण्डली हुँदै उत्तरोत्तर आत्मिक यात्रा। एस राजन नायर कालेबुङबाट सुरु भएको एल सदाई मण्डलीको 75औं वर्ष को उत्सवमा बाँडिएको वचनको संक्षिप्त विवरण। यस सन्दर्भमा यहोवा निसी साढे माइल कालेबुङमा स्थित स्वर्गीय भिक्टर प्रधानको गृहमा मनन गरिएको वचन। आधार वचन प्रस्थान 17:15। बुधबार 17 सेप्टेम्बर 1947 साल एल सदाईमा भएको मण्डलीको योजनामा 1012 माइल कालेबुङ स्थित स्वर्गीय भिक्टर प्रधानको घरलाई नै यहोवा निसीको नाम दिई एक आत्मिक झन्डा फरफरिन थाल्यो। यहोवा निसीको अर्थ परमप्रभु आफ्ना जनहरूका झन्डा हुनुहुन्छ। स्वर्गीय भिक्टर प्रधानले स्वर्गीय जोर्डन खानद्वारा आयोजित एक सुसमाचार प्रचार अभियानमा अभिप्रेरित भई उनलाई आफ्नो घरमा ल्याई प्रभु यीशु ख्रिस्टलाई साँचो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो अनि उनी लगायतका अन्य दाजुभाइ दिदीबहिनीहरू पहाडी क्षेत्र तथा नेपाली जगतका निम्ति सुसमाचार अभियान अगाडि बढाउन अग्रगामी भूमिकामा कायम रहे। प्रस्थान 17:15 लेखिएको छ, मोसाले एक वेदी बनाए अनि यसको नाम यहोवा निसी राखे। यसरी त्यस दिनदेखि वेदीमा जलाइएको एक सानो झिल्काले साथै बलिदान गर्ने व्यक्तिहरूका अथक त्याग अनि परिश्रममा कालेबुङमा एक आत्मिक जागृतिको माहौल सृष्टि भयो अनि दैनिक रूपमा आत्माहरूको बचाउका साथमा दस्तुरी स्थिति रीतिथितिमा आधारित मण्डलीदेखि माथि एक छुट्टै परिचय दिने प्रभुका जनहरूको जागरुकता र तदारुकताले नयाँ मण्डलीको जन्म भयो। क्रिस्चियनिटी धर्म होइन तर जीवन हो भन्ने भनाइ प्रमाणित हुनु गयो। पहिलो शताब्दीमा एन्टियोकमा चेलाहरूलाई देख्नेहरूले क्रिस्चियनहरू भनिदिए झैँ एल सदाई नामकरण गरी 16 रेली रोड कालेबुङमा साँचो मुक्ति पाएका प्रभुका जनका भेला हुवाई सुरु भयो। प्रेरित 2:47 अनि यहाँबाट भएर सारा संसारभरि फैलन गएको छ। प्रेरित 1:8। आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले ननिभोस्। लेबी 6:13। यशैया 2:2। परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ। यशैया 13:2। तिमीहरूले अग्ला पहाडमाथि एक झन्डा खडा गर। कुनै पनि देशको झन्डाले त्यस देशको सार्वभौमिकता स्वशासनको परिचय दिन्छ, स्वशासनको परिचय दिन्छ, छुट्टै पहिचानको घोषणा गर्छ, राष्ट्रियता नागरिकताको चिनारी दिन्छ, भिन्नै स्तर गौरव सृष्टि गर्छ, देशप्रतिको निष्ठा भक्तिको प्रदर्शन गर्छ। यसरी नै यहोवा निसीमा खडा गरिएको झन्डाले एलशदाईमा स्थिति मण्डलीको छुट्टै पहिचान दियो। गन्ती 23:9 परमेश्वरले आफ्नो सार्वभौमिकता स्थापित गर्नुभयो। अब मानिसले होइन, परमप्रभुले राज्य गर्नुहुन्छ। प्रस्थान 15:17-18 स्वर्गीय नागरिकताको अधिकार लिएर फिलिपी 3:2 अनुसार एक भिन्नै श्रेणी स्तर गौरव लिएर मण्डलीको आत्मिक यात्रा सुरु भयो। गन्ती 10:13 अनि 14। अनि आज परमेश्वरप्रतिको निष्ठा भक्ति प्रदर्शित गर्दै एलशदाईमा भएको मण्डली विश्वव्यापी मण्डलीका निम्ति एक मार्गदर्शक नमुनाको ढाँचा बन्नु पुगेको छ। 15 अगस्त 1947 सालमा भारत देशले स्वतन्त्रता पायो, एक स्वराष्ट्रको झन्डा पायो, जो रिङ्गा झन्डाको नाममा प्रचलित छ। त्यसरी नै 17 सेप्टेम्बर 1947मा यहोवा निसी हुँदै एलशदाई मण्डलीले पनि 3 रङको झन्डा पायो। त्यो आत्मिक जागरणको झन्डाको प्रत्येक रङले परमेश्वरको प्रबन्ध प्रतिज्ञा दर्शाउँछ। मुक्तिको झन्डा, सत्यताको झन्डा, प्रेमको झन्डा, मुक्तिको झन्डा। भजन 20:5। पुस्तौँ पुस्तादेखि क्रिस्चियन घरानामा जन्म लिएकाहरू क्रिस्चियन हुन्छन् अनि स्वर्गीय राज्यको नागरिक हुन्छन् भन्ने विश्वासमा सबै क्रिस्चियन समाज बाँचिरहेका थिए। यस्तैहरूका झुन्डमा निमन्त्रणा पाएर भाइजी जोर्डन खानले सुसमाचार प्रचार अभियान सुरु गरे। उनको जीवन्त सन्देशद्वारा मसीह समाजमा साँचो मुक्ति प्राप्ति सम्बन्धी एक ठुलो हलचल आयो। क्रिस्चियन बन्ने, स्वर्ग जाने उनीहरूका पूर्वधारणा चुकनाचुर भयो। उनीहरू भन्छन् हाम्रो पाप यीशुको रगतले धोइदिन्छ भनी गीत गाउने गर्थ्यो, तर वास्तविक पाप शुद्ध हुने अनुभवदेखि अनभिज्ञ थियो। मुक्तिको पाप क्षमाको निम्ति त हामी जन्मैदेखि पापी रहेछौँ भनी विश्वास सहित पाप शुद्ध गर्छ भनी व्यक्तिगत तौरमा प्रभु यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्ने रहेछ र पो मुक्ति पाई स्वर्ग जाने निश्चयता प्राप्त गर्ने रहेछौँ। यही अन्तर चेतना र सत्यता धारण गरेर आत्मिक जागृति सुरु भयो। सत्यताको झन्डा भजन 60:4। सत्यता एक सिद्ध व्यक्ति प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। यूहन्ना 14:6। अरू कोहीद्वारा पनि होइन, तर केवल उहाँद्वारा मात्रै परमेश्वर कहाँ पुग्न सकिन्छ। सत्यता उहाँको वचन बाइबल हो। यूहन्ना 17:17। जीवित परमेश्वरको मण्डली सत्यको खाँबो र जग हो। पहिलो तिमोथी 3:15। वचनद्वारा प्रकट गरिएका केही सत्यताहरू। मुक्ति प्रेरित 4:12, 16:31, रोमी 10:9, 13, पहिलो यूहन्ना 1:7 अनि 9। बप्तिस्मा अनि हात रखाई हिब्रू 6:1, 12, 1, 2। विश्वास गरेर पश्चाताप गरेर मुक्ति पाएपछि मात्र बप्तिस्मा। प्रेरित 2:38, 8 अनि 36, 8:36 अनि 37। डुबेर बप्तिस्मा, छिड्काउ वा अन्य प्रकारले होइन। व्यक्ति मत्ती 3:13 अनि 17, प्रेरित 8:38 अनि 39। बप्तिस्माद्वारा प्रभु यीशुसँग 1 रोमी 6:3-4। हात रखाइद्वारा पाएको दान मण्डलीको उन्नतिको निम्ति प्रयोग गर्नु। पहिलो कोरिन्थी 14:12। उपासना आत्मा अनि सत्यतामा यूहन्ना 4:23 र 24, मत्ती 15:7-8, 7:9। प्रेमको झन्डा श्रेष्ठ गीत 2:4। परमेश्वर प्रेम हुनुहुन्छ पहिलो यूहन्ना 4:8। चेला हुने शर्त एक अर्कालाई प्रेम गर्नु। यूहन्ना 13:34-35। आज्ञा पालनद्वारा प्रेम गरिएको प्रमाण अनि परमेश्वरको बास यूहन्ना 14:15। मसीह जीवन प्रेमद्वारा चिन्हित यूहन्ना 3:4, 14 अनि 20। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मार्गमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका बाटाहरूको विषयमा सोधखोज गर र त्यसैमा सित हिँड। यर्मिया 6:16। किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहँदैनन्, तर चिलाउने कानहरू भएका हुनाले तिनीहरूले आफ्नै अभिलाषाहरू अनुसार आफ्नो निम्ति शिक्षाहरूको थुप्रो लगाउनेछन् अनि तिनीहरूले आफ्ना कामहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथाहरूतिर लगाउनेछन्। दोस्रो तिमोथी 4:34। यसकारण भाइहरू हो, स्थिर भई उभ र चाहे वचनद्वारा, चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाइएका छन् ती शिक्षाहरू पक्रिराख। दोस्रो थिस्सलुनीकी 2:15। उपयुक्त वचनहरूको दर्शन प्रकाशमा मण्डलीको यात्रा 75औं वर्ष कौस्तुभ वर्ष पालनपछिका आत्मिक यात्राहरूमा पनि कायम रहनुपर्छ। यही विश्वासलाई लिएर अघि बढिरहौँ। धन्यवाद।